विशेष गरी यो आयुर्वेद को मूल रूप भनेको जरा भनेको नै जडीबुटी हो, कच्चा पदार्थ। हामी चाहिँ कच्चा पदार्थ किन्छौँ, बेच्छौँ। अनि त्यो कच्चा पदार्थलाई नै आयुर्वेदतिर चाहिँ कसरी प्रशोधन गरिएर होइन दिइरहेको हुन्छ भन्ने कुरोहरू पनि ज्ञान दिइरहेको छ। अनि अब रोग लाग्दाखेरि कसरी लाग्छ, वात पित्त कफ भन्ने हुन्छ आयुर्वेद शास्त्रमा होइन। अनि यता हामी परम्परागत रूपमा चाहिँ कसरी जडीबुटीहरू सेवन गरिरहेको छ अनि आयुर्वेदमा चाहिँ प्रशोधन गरेर चाहिँ कसरी दिइरहेको हुन्छ अनि त्यसको मात्रा कसरी हो भन्ने कुरोहरू चाहिँ हाम्रा कविराज रामबाबु यादवद्वारा प्रशिक्षण गराइरहेको छ। अनि अर्को कुरो
एकदमै राम्रो सिक्यो, एकदमै राम्रो सिक्यो।
हो। अँ।
सिक्नु त पहिला पनि सिकिसकेका छौँ, अब अझै नजानेको कुराहरू मजाले सिक्यो।
हो। आज सिक्ने मौका पायो होइन? हजुरको शुभ नाम?
मेरो आचुङमा भोटे।
ल हस् त, यहाँ धेरै धेरै धन्यवाद। यता के के सिकाउनु भयो?
अब कति मात्रामा दिने, कति मात्रामा नदिने, त्यो अब खोकीमा कुन दिने, अब कुन रोगमा कुन दिनुपर्ने, त्यो सबै सिकाउनु भयो।
अँ। अँ। अनि तपाईँहरूले सधैँ सिकाउनुहुन्थ्यो नि, यति यति खानु, यति यति मात्रामा खानु है भन्नुहुन्थ्यो होइन?
अब यसरी लिनु।
अनि त्यति बेला त्यसो भनिरहँदा र अहिले डक्टरले सिकाएकोमा कति फरक आयो कि आएन?
झन्डै अब मिल्ने नै भयो, मिल्ने जस्तै ल मिल्ने नै रहेछ।
ए, मिल्ने नै भयो। ए।
तपाईँलाई चाहिँ प्रशिक्षण दिनुहुन्छ। अनि मेन कुरो चाहिँ शनिबार चाहिँ कानुनी कुराहरू, जस्तो हाम्रो जडीबुटी कुन कुन बेच्दाखेरि चाहिँ कुन चाहिँ वैध हो, कुन चाहिँ अवैध हो, कुन बेच्दाखेरि हामीले के पुर्जी काट्नुपर्छ भन्ने कुरा, कानुनी कुराहरू चाहिँ पर्सि शनिबार लिन्छ।
मेन बनबारको
त्यो चाहिँ मेन कुरा हो, किनकि हरेक हामीलाई थाहा छ नि त, हामी के के बेच्दाखेरि कति के जरिमाना लाग्छ, कति के हुन्छ भन्ने कुराहरू ज्ञान दिनुपर्छ। त्यसकारण तपाईँहरूले शनिबार चाहिँ अनिवार्य आइदिनु होला र भोलि पनि आइदिनु होला। भोलि चाहिँ ठ्याक्कै 7 बजी आइदिनु होला, 9 बजी यही टाइममा हामी सुरु गर्छौँ। दिउँसो तपाईँहरूको काममा चाहिँ बाधा नहोस् भनेर हामीले बिहान गरेर हो है। ल, अब हामी त्यहाँ खाजा रेडी छ, खाजा यहीँ खाने कि बाहिर खाने भन्ने कुरो चाहिँ त्यो भयो। ल।
ल एकपल्ट ताली बजाउनु सबैले।
खोकी लागे के?
अलिकति भएको
दर्शक महानुभावहरू,
भोलि चाहिँ एकदमै ठ्याक्कै अगाडि आउने 7 बजी यहाँनिर सिटमा बस्नुहोस् है।
वैधानिक आधार निसङ्कोच कारोबार, नेपालको ऐन कानुनमा जडीबुटी कारोबारका सम्बन्धमा भएको व्यवस्थाबारे कानुनी सचेतना एवं अन्तर्क्रिया कार्यक्रम गोर्खा किचन होटलको सभा हल, धरान 2 बेसी लाइन, सहयोगी संस्था धरान उपमहानगरपालिका कार्यालय धरान, सुनसरी नेपाल।
पर्सि समापनको बेला आफूलाई मनमा लागेको कुरोहरू अब यहाँनिर दुईजना बाहेक अब उसले पहिल्यै पहिला सोधेछ। अब आफूलाई लागेको कुरोहरू नोट गर्ने, पर्सि हामी उमेरको अगाडि अब आज 3 दिनमा दिएको के अरे ट्रेनिङ क्लास लिएकोबाट कस्तो फाइदा भयो, के को बेफाइदा भयो, हामीले सिधै रूपमा व्यापार गरेको अवस्थामा आजको ट्रेनिङले कस्तो फाइदा हुँदो रहेछ होइन।
त्यसै गरी आयोजकमा रहेको छ सिङ्छा कल्याण केन्द्र, नगर समिति धरान।
अहिले भर्खरै खोकी, प्रायः जसो हामी खोकी भन्ने बित्तिकै एउटै मात्र औषधि दिन्छौँ, पानी खानु हुँदैन, चिसो खानु पानी खानु हुँदैन भन्ने कुरो भइरहेको थियो नि। तर अहिले हाम्रो डाक्टर सरले भन्नुभयो पानी खानु पर्ने रहेछ भन्ने कुरा बुझ्यो नि त।
खोकीले त पानी नखा भन्छ, खानु पर्ने रहेछ।
चिसो पानी खानु हुँदैन भन्छ, ए चिसो लागेर पानी खानु हुँदैन भन्छ। तर डाक्टर साहबबाट एउटा ज्ञान कुरो आयो नि त। कोही फेरि ज्ञान भन्ने कुरो अनुभवले गर्ने हो क्या। हाम्रो पुर्ख्यौली जडीबुटी व्यापार व्यवसाय हो। यो जडीबुटीबाट चाहिँ अलिकति प्रशोधन गरिएर चाहिँ आयुर्वेद बनिएको मात्र हो। अब त्यसमा कम्पनीको राम्रो सरसफाइ धोइ धोइ गरेर कुटकाट गरेर पिसान गरेर त्यसलाई रङ्गी बिरङ्गी बनाएर चालिएर बनाएको मात्र हो। हाम्रो चाहिँ डाइरेक्ट कुटेर बनाएर उमालेर सिधै खाने हो, फरक त्यति मात्र हो, नभए एउटै हो। कसरी प्रशोधन गर्ने भन्ने कुरो मात्र आयो। जस्तो अब डाक्टर साहब सोध्नु शिलाजीत कसरी दिन्छ भन्ने कुरो, हामीले शिलाजीत जस्तो ल्यायौँ त्यहाँनिर झार हुन्छ, पात हुन्छ, माटो हुन्छ, ढुङ्गा हुन्छ, तर हामीले कसरी भन्छौँ उमालेर खानुहोस्, छान्नुहोस् अनि पिउनुहोस् भन्छौँ नि। अब सिधै खायो भने के हुन्छ, ढुङ्गा पनि जान्छ, माटो पनि जान्छ, निको हुनुको सट्टा के हुन्छ, उल्टै अड्केर मान्छे मर्न सक्छ। त्यही कारणले गर्दा हामीले हरेक कुरोहरू छानेर खाने भन्ने क्या, धुलो पनि कतिपय खस्रो हुन्छ, त्यसलाई छानेर खाने भन्ने, हरेक कुरोहरू छानेर खाने, उमाल्ने छानेर खाने भन्नुपर्ने हुन्छ। त्यस्तो कुरोहरू होइन। अब अनि अब भोलिको दिनमा पक्का भोलिको सेसनमा योभन्दा अझ बेटर क्लास लिनुहुनेछ भन्ने आशा छ। पर्सिको दिन अझ महत्त्वपूर्ण छ। हाम्रो समुदायहरू मात्र नभइकन अरू अरू समुदायहरूले पनि जडीबुटीको व्यापार गर्दाखेरि कसरी दुःख पाइरहेको छ, किन दुःख पाइरहेको छ होइन। अब कुनै कुनैहरू चाहिँ अब यहाँनिर लुकाएरै लानुपर्ने हुन्छ, लुकाएरै बोक्नुपर्ने हुन्छ र कुनै कुनै पुर्जी पाउँदा पाउँदा पनि हामी चाहिँ पैसाको लोभमा फसेर लुकाएर लान्छ भने।
बस्छौँ भन्ने कुरो चाहिँ पर्सि अझ महत्त्वपूर्ण छ। त्यो फेरि जिल्ला वन कार्यालयकै सहायक अधिकृत आउँदै हुन्छ, उहाँले जडीबुटी कारोबार गर्दाखेरि कस्तो झमेला हुन्छ, कस्तो अवस्थामा पुर्जी हुन्छ, कस्तो अवस्थामा पुर्जी दिँदैन, कस्तो कारोबार गर्यो भने चाहिँ कति वर्ष जेल सजाय हुन्छ, कसरी पक्राउ पर्छ भन्ने कुरोहरू चाहिँ अझ पर्सिको दिनमा महत्त्वपूर्ण छ। र यो हाम्रो ब्यानरमा लेखे जस्तै जडीबुटी कारोबार सम्बन्धमा भएको नेपालको कानुन सरस्वती अब सबै कानुन त होइन, सामान्य कानुनहरू चाहिँ उहाँले बताइदिनुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। र धरान नगरपालिकाले हाम्रो यस्तै खालको समुदाय, हाम्रै जाति मात्र होइन, अरू अरू चासो लिनेहरू पनि आउन सकिन्छ, तथापि यहाँनिर अब हाम्रै समुदायहरू बढी छ। त्यसलाई चाहिँ तिमीहरूको जातिहरूलाई अझै त्योभन्दा राम्रो होस् है, ल खाँदै गरौँ न, राम्रो होस् है भन्ने उद्देश्यहरूले चाहिँ धरान नगरपालिका स्थानीय सरकारले हामीलाई बजेट दिएको हो। खाँदै गर्नु न, सेलाउँछ, खाँदै गर्नु। मैले खाँदै गर्नु भनेको चाहिँ खाँदै गर्नु पऱ्यो, समय सकिँदैछ अनि व्यापारमा जाने। त्यही भएर हामीले एक तिरले दुई शिकार मार्न खोजेको, बिहान ट्रेनिङ लिने, दिउँसो फेरि अनि हाम्रै प्र्याक्टिकलमा जाने, बिहान थ्योरी गर्ने, दिउँसो बेच्ने, प्र्याक्टिकल गर्ने। अब आज एउटा महत्त्वपूर्ण कुरा के खोकीको विषयमा मैले पनि सिएमए पढेको मान्छे, म पनि हेल्थको मान्छे हो, तर फेरि मैले आज नौलो कुरा डाक्टर साहबबाट ज्ञान पाएँ, खोकी लाग्दाखेरि पानी खानु पर्ने रहेछ भन्ने कुरा मैले नै ज्ञान पाएँ है। त्यस कारणले गर्दाखेरि यो पढाइ, ज्ञान, ट्रेनिङ जति लिँदै गयो उति नै हाम्रो महत्त्वपूर्ण हुन्छ है। त्यस कारणले गर्दाखेरि अब समय हो, अब हामी बजारमा जानै पर्ने हुन्छ, तर अब के अरे बजारमा जानुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ छोड्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हो। अनि अब हाम्रो जातीय संस्थादेखि लिएर विभिन्न आदिवासी जनजाति महासङ्घ अरू संस्थाहरूले बोलाएमा पनि हामी जाने क्या, छिद्रे बाहुनको संस्थाले बोलायो भने पनि जानु पर्यो होइन, थारू मधेसी संस्थाहरूले बोलायो भने जाने। कहाँ जडीबुटीसँग सम्बन्धित अथवा आफ्नो पेसासँग सम्बन्धित यस्ता खालका ट्रेनिङहरू, तालिमहरू छ, अभिमुखीकरणहरू छ, प्रशिक्षणहरू छ भने त्यहाँ जानुपर्ने हुन्छ। अनि हाम्रो भाषा संस्कार संस्कृति सम्बन्धी अझ महिलाहरूले भाषासँग सम्बन्धित कुराहरू अझ महत्त्वपूर्ण हुन्छ। विशेष गरी हामी यहाँ रहेका आदिवासी भूमिपुत्र मूलवासी भनाउँदा समुदायहरूको भाषा अझ लोप भइरहेको छ। अनि आमा समूह जो आमाहरू छ उसले आफ्नो मातृभाषा बोल्नु पर्यो, आफ्नो बच्चाहरूलाई मातृभाषाहरू बोल्नु पर्यो। नेपाली त जानिन्छ, अङ्ग्रेजी पनि जानिन्छ, हिन्दी पनि जानिन्छ। केटाकेटीहरूले अहिले युट्युबबाट हरेक कुराहरू काट्न साट्नुबाट सबै भाषाहरू जानिन्छ। हाम्रो महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो मातृभाषा पनि यस्तै ट्रेनिङहरू पनि गराउँछ। त्यस्तो भयो भने अझ भाग लियो भने झन् राम्रो हुन्छ भन्दै अब मैले चाहिँ यो खाँदै गरेकोमा अझ पचोस् भनेर पाचक दिएको, पाचक हो यो, पाचक पचाउने काम चाहिँ मैले गरिरहेको छु। फेरि पनि भोलि ठ्याक्कै हामी 7 बजी यहाँनिर बसिसक्छौँ, चिया खाएर सुरु गरिसक्छौँ। 9 बजे ठ्याक्क घन्टी लाग्न साथ हामी बिदा गर्छौँ। पर्सि शनिबार चाहिँ ठ्याक्कै 9 बजे सकिन्छ। 9 बजे ठ्याक्कै मैले उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई बोलाएको छु, उहाँ आउनुहुन्छ। उहाँ आइसकेपछि हामी धेरै हुँदैन, 10 मिनट ठ्याक्क उहाँको बोली सुन्छौँ, उहाँलाई हाम्रो कुरा सुनाउँछौँ अनि प्रमाणपत्र एक दुईजनाले बाँड्छौँ सिम्बोलिक रूपमा, अरू चाहिँ हामी आफै बाँडिदिन्छौँ अनि कार्यक्रम समापन हुन्छ भन्दै आजको सेसन यहाँ समापन भएको फेरि पनि तपाईँहरूलाई पाचक दिँदै मैले अनौपचारिक रूपमा फेरि पनि समापन गरेँ। मजाले खाऊ है।
टपमा हौ, टपमा टपमा टपमा
आज के अरे महत्त्वपूर्ण हाम्रो के अरे दाइले भन्नुभयो यो कुराहरू एकदम के अनुशासन, डिसिप्लिन, सबभन्दा पहिले चाहिँ के अनुशासन हुनु पर्यो है।
टपमा।
अनुशासन। अब यहाँ हाम्रो आज अब डाक्टर साहबहरू आउनु, मैले आजसम्म मैले जानेको तपाईँहरू बोल्दै के अरे म बोलिरहेको छु, तपाईँहरू के खाँदै सुनिरहेको छु।
सोरेनजी खाजा खानु कसको उसलाई सोरेनजीको कसको सोरेनजीको
आज महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई एउटा के अरे बिर्सेको कुराहरू र गरिरहेको कुराहरूमा चाहिँ कन्फ्युज भएको कुराहरू चाहिँ के अरे निष्पक्ष के अरे म त ढुक्कै छु भनेर चाहिँ आफू त निर्धुक्क के अरे आफ्नो व्यवसाय गर्नुको लागि चाहिँ एउटा यो तालिमले कतिको सहयोग गर्यो भन्ने कुराहरू तपाईँहरूले नै वर्णन गरेको होला।
अनि यसै छ उहाँले सुन्नु।
र त्यो हुनाले गर्दा तपाईँ 20 वर्ष, 20 वर्ष, 22 वर्षसम्म तपाईँहरूले अनुभव तजरिबाहरूमा निचोड निकालेर यो कुरा अब आज पहिलो, भोलि दोस्रो, पर्सि तेस्रोमा चाहिँ होइन 3 दिनको हो। 3 दिनमा त तपाईँहरूले जति भएको मनभित्रैदेखि भएको तपाईँहरूले गरेर ल्याएको त्यो अनुभव गरेर ल्याएकोहरू चाहिँ अगाडि भन्ने निर्धुक्क भन्नु होला। किनभने अब हाम्रो त अब आज पहिलो भयो, आउने बित्तिकै हाँस्ने, ऊ के अरे आफ्नो अनुभव कुरा गर्ने, त्यो गऱ्यो भने के हुन्छ भने यो त भनेको भनेको छ, के भन्यो के भनेन, सुनेको सुन्यो, सुनेको सुनेको सुनेन।
त्यसले गर्दाखेरि आजको चाहिँ मैले के देखेको छु भने तपाईँहरूको आज फर्स्टचोटि हो।
त्यो शिलाजित कसरी खानुपर्छ।
हो, भनेपछि अरू के के जान्नुभयो तपाईँले? नजानेको कुराहरू यहाँ के के जान्नुभयो?
आज नजानेको कुराहरू आज धेरै सिकाउनु भएन, त्यति मात्र सिकाउनु।
कति दिने तालिम हो?
हजुर, 3 दिन।
कति दिने तालिम हो? 3 दिनको हो। तपाईँको नाम?
मेरो छिरुक भोटे।
छिरुक भोटे।
नमस्ते, नानी नै बोकेर आउनु भएको छ हो? आज अनि के के सिक्नुभयो?
हजुर, आज अलिअलि।
हो, अनि औषधि व्यापार पनि गर्नुहुन्छ आयुर्वेदिक?
कहिले कहिले।
कहाँनिर राख्नु भएको छ?
इटरी।
हजुर, इटरीमा?
इटरी।
इटरीदेखि आउनुभएको?
होइन, यता देउराली।
ए, देउरालीमा बस्नुहुन्छ। देउराली कहाँ बस्नुहुन्छ?
तसरे हुन्छ।
तसघरे। ए, अनि आज निकै सिक्नुभयो? अब यहाँ सिकेर तपाईँहरूको जो ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नि सिकाउनुहुन्छ होला है?
हजुर।
अहिले जति जान्नु भएको छ त्योभन्दा अझै धेरै सिक्ने मौका र सिकाउने मौका चाहिँ पाउनु भएको छ हो। आज फर्स्ट दिन भयो, भोलि पर्सि कन्टिन्यू गर्नुहुन्छ। ल हस् त, हस्। बहिनी नमस्ते।
जडीबुटी तालिम राम्रो।
हो, कहाँ राख्नु भएको छ पसल चाहिँ तपाईँको चाहिँ?
मेरो इटरी।
इटरीमै।
हजुर।
ए, अनि आज कति सिक्नुभयो? आज त पहिलो दिन
एकदमै राम्रो सिक्यो, एकदमै राम्रो सिक्यो।
हो।
सिक्नु त पहिला पनि सिकिसकेका छौँ, अब अझै नजानेको कुराहरू मजाले सिक्यो।
हो, आज सिक्ने मौका पायो होइन? हजुरको शुभ नाम?
मेरो आचुङमा भोटे।
ल हस् त, यहाँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरू त धेरै पहिलादेखि जडीबुटी सम्बन्धी नै काम गर्दै आउनुभएको हो, बिक्री वितरण गर्दै आउनुभएको हो होइन? अनि आज डक्टर नै जो आयुर्वेदिक सम्बन्धी का डक्टर भन्नुपर्छ होइन, उहाँले निकै सिकाउनु भयो होला। के के सिकाउनु भयो?
अब कति मात्रामा दिने, कति मात्रामा नदिने, त्यो अब खोकीमा कुन दिने, अब कुन रोगमा कुन दिनुपर्ने, त्यो सबै सिकाउनु भयो। अब यसरी लिनु।
अनि तपाईँहरूले सधैँ सिकाउनुहुन्थ्यो नि, यति यति खानु, यति यति मात्रामा खानु है भन्नुहुन्थ्यो होइन? अनि त्यति बेला त्यसो भनिरहँदा र अहिले डक्टरले सिकाएकोमा कति फरक आयो कि आएन?
झन्डै अब मिल्ने नै भयो, मिल्ने जस्तै न, मिल्ने नै रहेछ डक्टरले।
ए, मिल्ने नै भयो। ए, तपाईँहरू पनि भुइँ डक्टर होइन?
हामी पनि उही डक्टर झन्डै मिल्ने।
होइन, यति खानुपर्छ, यति खानुपर्छ होइन?
यति
यो यस्तो तालिम चाहिँ पहिले पनि लिनुभएको थियो कि यो फर्स्टचोटि हो?
होइन, तालिम हामीले 2-3 चोटि लिइसक्यौँ।
दुई तिनचोटि। तर अलिकति नियम कानुनका कुराहरू आए, अब भोलि अर्को होला, पर्सि होला होइन? अब नेपाल सरकारले पनि यो जडीबुटी सम्बन्धी नियम कानुन राखेको होला होइन? त्यो त आज भएन। आज त सामान्य यो के अरे मात्राहरूको विषयमा चाहिँ पढाइ भयो होला होइन, सिकाउनु भयो होला।
होइन, अब नियम कानुन मात्रामा कति दिनुपर्ने त्यस्तो अब सबै सिकाउनु भयो। अब त्यसरी तालिम लिनु राम्रो हो। अब एउटाले सबैले जानेको हुँदैन। अब भर्खर सुरुवात गरेर अब व्यापारमा लागेकोहरू पनि छ, तिनीहरूले पनि अब सिकाएको राम्रो हो। म त अब 25-30 वर्ष जस्तै भयो त्यो काम गरेको।
काम गर्न थालेको। तपाईँहरू त जडीबुटीको डक्टर नै होइन?
अनि जडीबुटी अब
अनि अरू औषधि चाहिँ खानुहुन्छ कि हुन्न तपाईँहरू?
अरू औषधि त अहिलेसम्म खासै खानु परेको पनि छैन हौ।
छैन है?
म यहाँ बसेको यहाँ 30 वर्ष जस्तै भयो, अहिलेसम्म केमा गएर यसरी उपचारमा बेडमा सुतै चाहिँ भएको छैन।
भएको छैन।
अब कि रोग अब निरोगी भनौँ कि त्यो अलिअलि अब सामान्य त मान्छेले बिरामी भइहाल्छ, आफ्नै जडीबुटीहरू नै युज गर्छु, खान्छौँ।
ए ल हस् त। निमाजी सिधै ल खरो खरोमै, जस्तो यो तपाईँहरूले आजदेखि ट्रेनिङ सिकाइराख्नु भएको छ, यो कति दिने ट्रेनिङ हो?
हजुर, यो 3 दिने ट्रेनिङ हो। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2080-81 को लक्षित वर्ग नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको लागि विनियोजन गरिएको जम्मा 11वटा जातीय संस्था अनि महिला सङ्गठन सहितको लागि छुट्याएको। अनि आज हामी चाहिँ हाम्रो समुदाय जातीय संस्था शिक्षा कल्याण केन्द्रले आयोजना गरिएको 3 दिने तालिम हो।
यो 3 दिनमा चाहिँ के के सिकाइन्छ?
विशेष गरी यो आयुर्वेद को मूल रुट भनेको जरा भनेको नै जडीबुटी हो, कच्चा पदार्थ। हामी चाहिँ कच्चा पदार्थ हुन्छ बेच्छौँ, अनि त्यो कच्चा पदार्थलाई चाहिँ आयुर्वेदतिर चाहिँ कसरी प्रशोधन गरिएर होइन दिइरहेको हुन्छ भन्ने कुरोहरू पनि ज्ञान दिइरहेको छ। अनि अब रोग लाग्दाखेरि कसरी लाग्छ वात पित्त कफ भन्ने हुन्छ आयुर्वेद शास्त्रमा होइन। अनि यता हामी परम्परागत रूपमा चाहिँ कसरी जडीबुटीहरू सेवन गरिरहेको छ अनि आयुर्वेदमा चाहिँ प्रशोधन गरेर चाहिँ कसरी दिइरहेको हुन्छ अनि त्यसको मात्रा कसरी हो भन्ने कुरोहरू चाहिँ हाम्रा कविराज रामबाबु यादवद्वारा प्रशिक्षण गराइरहेको छ। अनि अर्को कुरो भनेको चाहिँ अब हामी जडीबुटीहरू ल्याउँछौँ गाउँबाट, यहाँ धरानसम्म ल्याउँछौँ होइन, अथवा अन्य जिल्लाहरूबाट धरानमा आउँछ। त्योसँग कारोबार गर्दाखेरि नेपालमा रहेका ऐन कानुनहरूले के कस्तो बाधाहरू गर्छ, ऐन कानुनहरू के के हो अनि जडीबुटीसँग सम्बन्धित ऐन कानुनहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि हामी शनिबार गर्छौँ। आज र भोलि दुई दिन चाहिँ धरानमा रहेका आयुर्वेद औषधालयका कविराज रामबाबु यादवबाट हुन्छ भने शनिबार चाहिँ हामी जिल्ला वन कार्यालय सब डिभिजनका सहायक वन अधिकृत महेश शाहबाट कानुनी प्रशिक्षणहरू गराउँछौँ।
जडीबुटी सम्बन्धी के छ त होइन कारोबार।
कारोबारहरू गर्दाखेरि आइपर्ने कानुनी झन्झटहरू अथवा यसको प्रक्रियाहरू के छ भन्ने कुरोहरू चाहिँ कानुनी प्रशिक्षण चाहिँ पछि शनिबार गर्नुहुन्छ।
अब यहाँ आज हामीले जो ट्रेनिङमा बस्नुभएको धेरै महिला दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो, पुरुषहरू त देखिएन होइन, यो चाहिँ के हो विशेष चाहिँ?
पक्कै पनि अब अरू समुदायमा चाहिँ पुरुष फरक हुन्छ, तर हाम्रो समुदायमा चाहिँ महिला फरक हुन्छ। तथापि फेरि पनि पुरुषहरू पनि नभएको होइन, पुरुषहरू पनि छन् होइन, तर फेरि महिलाहरू होइन अलिकति ज्यादा। अनि यो समाजमा मेरो अनुभवमा चाहिँ के देखेँ भन्दाखेरि महिलाहरूले पनि प्रायः जसो हाम्रो माथिको बक्खुहरू उङ्ज्यूहरू लाउँछ नि, आङ्गी बाङ्दै लाउँछ नि, त्यो भएपछि अनि ग्राहकहरूले पनि त्यो लगाएको देख्यो भने चाहिँ अनि हामीमा एउटा विश्वसनीयता, यिनीहरू चाहिँ पहाडबाट हिमालबाट झरेको पक्का पनि माथिको हिमाली भेगको आदिवासी हो, यिनीहरूले बेचेको जडीबुटीहरू चाहिँ राम्रो हुन्छ भनेर ती महिलाहरूमा ज्यादा विश्वसनीयता हुने।
अर्ग्यानिक हुन्छ।
त्यो भएको कारणले गर्दा म किनभने अब लगभग लगभग धरानमा मैले 23 वर्ष म फुटपाथमा जडीबुटी बेचिरहेको छु। म बस्नुभन्दा पनि मेरो श्रीमती ज्यादा खोजिरहेको हुन्छ। अनि मैले त अब फर्मल लुगा लगाइरहेको हुन्छु, तर मेरो श्रीमतीले चाहिँ आङ्गी पाङ्दैन होइन, बक्खुहरू उङ्ज्यूहरू लगाएको हुन्छ। त्यो लगाएको देख्दा चाहिँ उहाँले टाढैबाट ए पर रहेछ जडीबुटी बेच्ने भन्ने चाहिँ एउटा पहिचान पनि हुँदो रहेछ, चिन्ने पनि हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि महिलाहरू फरक छ। अनि अर्को कुरो भनेको पितृसत्तात्मक मातृसत्तात्मक हुन्छ नि, तर हाम्रोमा चाहिँ अझ महिलाहरूमै ज्यादा अधिकारहरू छ, महिलाहरूमै अब आर्थिक कारोबारहरू भइरहेको एउटा ज्वलन्त उदाहरण हो। यसले गर्दाखेरि महिलाहरू अगाडि बढ्न सक्दैन भन्ने जुन कुरोहरू हाम्रो समाजमा छ नि, हाम्रोमा चाहिँ एकदम महिलाहरू फरक छ। अब मेरै विषयमा भन्यो भने सबै कारोबार मेरो श्रीमतीले गर्छ। अब आर्थिक कारोबार गर्दा ए श्रीमतीलाई पैसा यसो खर्च चाहियो, बाइकमा तेल हाल्नु पऱ्यो भनेर म श्रीमतीलाई माग्छु होइन। त्यो एउटा राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो 3 दिने ट्रेनिङले जो जडीबुटी सम्बन्धी औषधिहरू बिक्री वितरण गरिराख्नु भएको छ आयुर्वेदिक सम्बन्धी होइन, उहाँहरू अब पहिले पनि लिनु त भएको छ भन्ने अघि बुझियो होइन, यसले थप अब नयाँ अपडेटहरू के भएको छ भन्ने उहाँहरूलाई थप जानकारी हुनेछ।
अब मैले अघि भने परम्परागत रूपमा हामी बेचिरहेछौँ। अब गत साल पनि हामीले गराएका थियौँ। अब गत सालको अब एउटा मान्छे पछि व्यक्ति पछि अनुभवहरू फरक फरक हुँदो रहेछ। आज अब मैले पनि अब मेडिकल लाइनमा मैले सिएमए पढेको हो, मैले पनि होइन, यता के अरे एलोपेथीतर्फ सिएमए पढेको, तर यत्रो लामो समय मैले सिएमए पढेर जडीबुटीहरू बेचबिखन गर्दाखेरि पनि त आज बल्ल हाम्रो आयुर्वेदिक डाक्टर कविराज रामबाबु यादवजीले भन्नुभयो कि खोकी लाग्दा पानी खानुपर्छ भन्ने कुरो। जब कि हामी खोकी लाग्दा पानी खानु हुँदैन, चिसो लाग्छ चिसो लाग्छ भन्थ्यो नि, तर खोकी सुक्खापनाको कारणले गर्दाखेरि पनि लाग्छ भन्ने कुरा नयाँ कुरा आयो। यो त उहाँहरूले त थाहा पाउनुभयो, तर म एउटा मेडिकल पर्सन भएको मान्छेले पनि आज नौलो कुरा जानकारी भयो। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ कहिले न कहिले कुनै न कुनै बेला एक दुईवटा नयाँ कुरोहरू थपिएर जाने कुरोहरू हुँदो रहेछ। अब आज पहिलो दिन अब धेरै कुरा जानकारी भयो, अब भोलिको दिनमा फेरि फेरि कस्तो कस्ता जानकारीहरू पाउनेछ। अब यो एउटा यसरी नै बेला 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 मौकामा चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गराइरह्यो भने चाहिँ होइन, परम्परागत र अहिलेको आधुनिकतामा चाहिँ समायोजन हुन्छ, सामञ्जस्यता ल्याउँछ। त्यो कारणले गर्दाखेरि अझ थप अब हाम्रो स्वास्थ्य भनेको त एउटा गम्भीर कुरो हो होइन। हामीले बेचिरहेको परम्परामा काहीँ त्रुटि तलमाथि होला, तर बिचबिचमा ओरिएन्टेसन गरेको खण्डमा चाहिँ अझ राम्रो हुन्छ, मानव स्वास्थ्यमा अपडेट भइरहेको छ भन्ने कुरोहरू हो।
अपडेट भइरहेको छ होइन।
अनि अब यता जडीबुटीबाट नयाँ आयुर्वेदमा प्रशोधन गरेर आएको औषधिहरू कस्तो कस्तो हुन्छ त्यो कुरोहरू पनि उहाँहरूले जानकारी दिनुहुन्छ। अनि यतातिर जडीबुटी बेच्ने गरेर चाहिँ ए यो त हाम्रो फलाना जडीबुटीबाट बनाएको हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले जानकारी पाउनुहुन्छ, यसरी जानकारी पाउनुहुन्छ।
अरू केही छ? हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ यो सिंसा कल्याण केन्द्रको चाहिँ के हुनुहुन्छ?
म शिक्षा कल्याण केन्द्रको जिल्ला कार्य समितिको अध्यक्ष हो। अनि यो चाहिँ नगर समितिले गरेको, मैले चाहिँ यसो समन्वय गर्दैछु उहाँहरूको। हजुर, समन्वय गर्ने काम।
समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
यो 6वटा रस हुन्छ, 6वटा रस। अब यो प्राकृतिक रूपमा रस भनेको 6वटा हुन्छ, टेस्ट 6वटा हुनुपर्नेमा जडीबुटीमा पनि यस्तै खालको रसहरू हुन्छ। सबै चिजमा, सबै जडीबुटीमा 6वटा रस हुँदैन। जस्तै हामीले टेस्ट गर्दाखेरि ल्वाङको टेस्ट गर्दा कस्तो आउँछ?
पिरो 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 आउँछ अनि
पिरो पिरो आउँछ, जस केही आउँछ।
आउँछ।
अनि अश्वगन्धाको गऱ्यो भने
अश्वगन्धाको गऱ्यो भने अलि हल्का तितो तितो जस्तो अलिअलि लारो लारो
तितो तितो आउँछ। भने जडीबुटी अनुसार फरक फरक हुन्छ।
फरक फरक हुन्छ। हजुर, लसुनको अलिक पिरो पिरो हुन्छ, पिरो तर स्वाद रगतै हुन्छ।
लसुनको अब लसुनमा अब एउटा सामान्य लसुनमा कतिवटा रस हुन्छ त? त्यो चाहिँ पढ्नु पर्यो, पढेपछि थाहा हुन्छ। जम्मा 5वटा रस हुन्छ।
खै हाम्रो पाहाडको लसुन त पिरो हुन्छ है, स्वाद मात्रै हुन्छ।
अनि होइन, जहाँको भए पनि त्यसमा 5वटा रस हुन्छ। त्यसमा ठाउँ अनुसारको अलिकति क्वालिटी फरक होला। पहाडको लसुन छ भने अलिकति त्यसको बेसी समयसम्म टिक्न सक्ला, सिजनभन्दा पनि अलिकति बेसी समय, 2-4 महिना बेसी समयसम्म त्यो नबिग्रिकन बस्न सक्छ। त्यो अवस्था हुँदाखेरि हामी के गर्ने त? जडीबुटीले हामीलाई अब उसको रोग कस्तो खालको छ त, त्यो रोगलाई विचार गरेर हामीले मधुर भनेको कस्तो गुलियो हो, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, अनि कटु भनेको पनि अलिक पिरो भयो, खुर्सानीहरू त्यस्तो हुन्छ। अनि तिक्त भनेको निम तितो, अनि कसाय एउटा भइहाल्यो। यो जम्मा रस अनुसार, जस्तै हरोबरो अमला हामी दिन्छौँ, हरोबरो अमला दियो भने त्रिफला हुन जान्छ हो, बराबर मात्रामा हरोबरो अमला बराबर मात्रामा दियो भने त्रिफला हुन्छ।
रोगा ए खण्डा खण्डा के
कब्जियतको अवस्था भयो भने मलाई त कब्जियतको औषधि दिए भन्यो भने के दिनुहुन्छ?
खण्डा के छुट्टै
त्यही हरोबरो अमला त्यही दिन्छ।
हरोबरो अमला कुटेर दिनुहुन्छ। बराबर भागै दिनुहुन्छ कि घटी बेसी दिनुहुन्छ?
बराबर मिलाएर, बराबर मिलाएर,
खण्डा
बराबर भाग दियो भने त्यो त्रिफला हो, त्यसले काम गर्छ।
त्यो रोगा
घटी बेसी दिनुभयो भने काम गर्दैन।
बराबर हालेर कुटेर अनि हामी दिन्छौँ कब्जियतलाई।
साधन
त्रिफला भनेकै हरो बरो अमला समान भाग, तिनवटै चिज बराबर भाग, त्यसरी कुटेर दिने हो। अनि यो क्रममा जस्तै मैले अघि ग्यास्ट्रिकको कुरा गरेँ नि, ग्यास्ट्रिक भयो भन्दै आउँछ, त्यस्तै बाथ भयो भन्दै आउँछ, मलाई शिलाजित देऊ भन्दै आउने थोरै हुन्छ होइन? जडीबुटी सिङ्गल जडीबुटी मात्रै लिएर जानेहरू थोरै हुन्छ। ऊ म आफ्नै हिसाबले प्रयोग गर्छु। अनि शिलाजितहरू पनि बेच्नुहुन्छ कि बेच्नुहुन्न?
बेच्छ।
कस्तो खालको शिलाजित बेच्नुहुन्छ?
अब हाम्रो त माथिबाट पाहाडबाट भिरबाट खनेको काँचै बेच्छ हामीले।
हो कि यहाँ पनि राम्रो सबैको एउटै
होइन, त्यो त ल्यायो, त्यसपछि के गर्नुहुन्छ त्यसलाई?
त्यसले त खुन सफा गर्छ भनेर अनि उमालेर खानुहोस् भनेर त्यसो गरेर बेच्छ हामीले। आफूले जानेको त्यस्तो गरेर बेच्छ।
जस्तै शिलाजित भनेको
अहिले हामी तालिममा
शिलाजी ढुङ्गाबाट
अघि हामीले कुरा गरे अनुसारको कुनमा पर्यो?
एकछिन यहाँ तालिममा छु कि म गर्छु ल।
शिलाजी ढुङ्गा खनिजमै होला, खनिजमै।
खनिजमा पर्यो हो, जडीबुटी होइन, खनिजमा पर्यो।
अहिले हामी यहाँ तालिममा छौँ।
जनावरबाट पनि होइन, खनिजमा पर्यो। खनिजमा परेको शिलाजित अथवा जुनसुकैसँग गयो त्यसैको गुण ग्रहण गरेर त्यसैको काम गर्छ, त्यसलाई योगवाही भन्छ। अब मह पनि त्यस्तै छ, घिउ पनि त्यस्तै छ, पानी त्यस्तो हुन्छ। सिमरिकलाई एक चम्चा सिमरिकलाई एक चम्चा महमा मिसाएर दिनु भनेको 2 चम्चा सिमरिक खानु बराबर। त्यो मह अब के भयो त? सिमरिक भयो। सिमरिकसँग मिसिएपछि सिमरिक भयो, सिमरिकको काम गर्ने भयो। एक चम्चा यार्सा गुम्बाको धुलोसँग एक चम्चा मह मिसाइदिनु भयो भने 2 चम्चा यार्सा गुम्बा खाए बराबर भयो। जोसँग मिल्यो त्यसैको गुण ग्रहण गरेर त्यसको काम गरिदिने।
ए म देखेको दही चिउरा चाहिँ।
अनि त्यसरी त्यही भएर दही चिउरा भनेको पनि स्वभाव त्यस्तै हुन्छ नि।
हजुर।
घिउ पनि त्यस्तै हो, पानी पनि त्यस्तै छ। हामीले कुनै पनि औषधिहरू पानीसँग खान्छौँ, तर पानी मह र घिउ जतिको बराबर काम गर्ने होइन। त्यसको पावर बढाउनको लागि जति महले पावर बढाउँछ, बराबर पावर बढाउँछ, पानीले बढाउँदैन, केही कम मात्रामा गर्छ। अनि त्यही भएर यो सानो सानो कुराहरू तपाईँले महसँग दिन हुने नहुने अथवा तपाईँले दिनुभयो उसले त मलाई त असजिलो भयो अप्ठ्यारो भयो भने तपाईँले के बुझ्नु पर्यो, दबाईको मात्रा बढी भयो। किन बढी भयो त? महले पो बढाएको छ त मात्रा त्यसको। अनि हामीले प्रायः जसो के गर्छौँ त, महसँग दिने औषधिहरू महसँगै दिन्छौँ। खोकी लाग्यो भने खोकीको लागि के औषधिहरू दिनुहुन्छ? वंशलोचनहरू दिनुहुन्छ?
खोकीको त चूर्णहरू पनि दिन्छौँ र चूर्ण बनाएर पिपिला, माझीबल, जेठी मधु सबै कुटेर बनाएको चूर्ण पनि दिन्छौँ।
के चूर्ण दिनुहुन्छ? के
टन्सिल मात्रै भयो भने फेरि माझीबलको दाना दिन्छौँ। बच्चाहरूलाई चाहिँ जेठी मधु दिन्छौँ गुलियो। त्यसरी नै अब त्यो रोग अनुसार
रोग अनुसार र आफूले बुझे अनुसारको आफ्नो अनुभवमा आफ्नो त्यहाँको आवश्यकता कस्तो छ त्यो बिरामीको हेरेर
जो मान्छेले दमको रोगी धेरै छन् त्यसलाई पिपिला दिन्छौँ, खोकीको त्यसरी दिन्छौँ बुझेर।
अनि त्यति बेला हामी औषधिहरू दिन्छौँ।
त्यो अनुसार दिन्छौँ।
बच्चाहरूले यो माझीफल दियो भने चाहिँ खानु मान्दैन, प्रेसर लो हुन्छ।
बच्चाहरूलाई तितो धेरै दिनु हुँदैन, अब आफूले अवस्था बुझेर दिनु पर्यो त्यसरी।
मान्छेलाई प्रेसर लो हुन्छ। माझीफलको चाहिँ एसिड जस्तै हुने रहेछ, ठुलो मान्छेले नि मुखमा लगाइराख्यो भने पिल्सिन्छ।
त्यो अलिक
कडा हुन्छ।
त्यसपछि जस्तै हाम्रोमा खोकी लाग्यो, मलाई खोकी निको भएन, हस्पिटलमा धेरै दबाई खाएँ, जडीबुटीको औषधि के छ भनेर मान्छे आउँछ कि आउँदैन?
आउँछ, खोकीको त धेरै नै आउँछ।
त्यो आउँछ भने के औषधि दिनुहुन्छ?
त्यस्तै पिपिला, माझीबल, जेठी मधु, हर्रो
म त यस्तो घाँटी पनि दुख्छ कि खोकी मात्रै लाग्छ भनेर सोध्छु होइन, घाँटी पनि दुख्छ भन्यो भने यो माझीफल दिन्छु, खोकी मात्रै लाग्छ भने पिप्लाहरू दिन्छु।
खोकी अलिकति खसखस हुन्छ नि, त्यस्तो बेला पनि पिप्ला नै राम्रो हुन्छ।
अनि कतिपय अवस्थामा त उताबाट 2 महिना 3 महिना भइसकेको हुन्छ, खोकीको औषधि, कफ सिरपहरू, एन्टिबायोटिकहरू खाँदा खाँदा पनि निको भएको हुँदैन, त्यस्तो बेला पनि त आउँछ नि।
आउँछ।
आउँछ। कुनैले चाहिँ त्यस्तोलाई नि माझीफलले चट्टै हुन्छ, कोही कोहीले चाहिँ फेरि त्यसले हुँदैन, जेठी मधुले हुन्छ। आफ्नो रोग अनुसार होला, एउटाले सबैले हुँदैन।
त्यो भनेको सबभन्दा गाह्रो अवस्था हो। कस्तो हुन्छ भने तपाईँको खोकीमा कफ सिरपले काम नगर्नु भनेको त्यसको श्वास प्रश्वास सम्बन्धीको समस्या होइन, अरूतिरको समस्या आएर त्यसको खोकी बढाएको हो। र एक नम्बरमा के हुन्छ भने घाँटी खसखस भएर खोकी लाग्छ। खसखस किन हुन्छ? घाँटी सुक्खा भएर हुन्छ। सुक्खा जोगाउनको लागि के गर्नु पर्यो?
पानी
पानी आवश्यकता अनुसार खानु पर्यो।
पानी पिउनु,
2.5 लिटर 3 लिटर तातो पानी खानुपर्छ भन्ने छैन, सामान्य
मनतातो पानी।
पानी
नर्मल टेम्परेचरको फिल्टरको पानीहरू खाँदा हुन्छ।
त्यस्तो बुढाबुढी मान्छेहरू त पानी खान नसक्नेहरूले चाहिँ के दिन्छ?
अनि तपाईँहरूले पनि याद गर्नुहोला, हामीले पनि अनुभव गरेका छौँ, खोकी लाग्दा घाँटी दुख्दाखेरि पानी खानु पनि अप्ठ्यारो लाग्छ। तिर्खा लागेको हुन्छ तर दुखेको हुन्छ, खाँदैन। त्यस्तो बेलामा कुनै पनि औषधिले भेट्दैन, त्यसलाई के चाहियो?
त्यसमा चाहिँ के छ?
पानी नै चाहियो।
मनतातो पानी।
भन्न खोजेको के भने खोकी लाग्दाखेरि आधा जस्तो मान्छे, 100 जना तपाईँलाई खोकी लागेर आयो भने आधा मान्छे 50 जना मान्छेलाई पानीको कमी भएर खोकी लागेको हुन्छ। भने खोकीको बिरामी आयो भने एक नम्बरमा के भन्नु पर्यो यहाँले?
पानी ज्यादा
पानी बेसी खानुपर्छ। एकैपल्ट खानुपर्छ भनेको होइन, थोरै थोरै धेरैपल्ट खाने। अब कतिले भन्ला तपाईँलाई अब यो पानी खायो अनि फेरि पिसाब छिटो आउँछ, आउँछ, डराउनु भएन। कतिले सोध्ला तपाईँलाई पानी खाएर पिसाब फेर्न जानु कि पिसाब फेरेर आएपछि पानी खानु, त्यस्तो अवस्था पनि आउँछ नि।
आउँछ आउँछ।
त्यो भयो भने के गर्ने हो? पहिला पिसाब फेरेर आउने अनि त्यसपछि पानी खाने। पानी खाएर पिसाब फेर्न जाने होइन, अथवा पिसाब लागेको छ भने पहिला पिसाब फेरेर आउने अनि त्यसपछि पानी खाने। एउटा त्यो अवस्था भयो। अर्को, अब आधीमध्ये धेरैजनालाई के गरेर खोकी लागेको हुन्छ?
पानीको कमी,
पानीको कमी त आधा भइहाल्यो। अरू
चिसो लागेर।
त्यसमध्येको धेरै जसोलाई ग्यास्ट्रिकले गर्दाखेरि एलर्जी गरेर गरेको हुन्छ।
हाम्रो चलन चल्तीको भाषामा ग्यास्ट्रिक भनेको यस्तो खालको यस्तो अप्ठ्यारो हो, मान्छे अब मर्छु कि यो भयो कि त्यो भयो भनेर, तर कहिलेकाहीँ ग्यास्ट्रिकले पनि ग्यासहरू भरिएर ग्यास फर्मेसनहरू धेरै भयो भने त्यो अवस्थामा आउँछ। त्यो किन हुन्छ त? जस्तै धरानको हकमा पानीको कुरा गरौँ, पानीको सप्लाई सिस्टम कस्तो छ? एक त सफा पानी आउँछ आउँदैन हामीसँग जाँच्नै छैन हो। अर्को कुनै ठाउँमा पाइप फुटेको छ भने त्यहाँ फोहोरहरू मिसिएर हाम्रो धारामा आउँछ, कहिलेकाहीँ हिलो नै आउँछ धारामा, अनि त्यसले पनि हाम्रो ग्यास्ट्रिकलाई के गर्ने भयो त? बढाउने भयो। त्यसले कसरी ग्यास्ट्रिक बढाउँछ त? त्यहाँ भएको किराहरू हाम्रो शरीरमा जान्छ अनि त्यो किराहरूले पनि ग्यास्ट्रिक बनाएको हुन्छ। जस्तै जिआरडिआर हुन्छ, इन्टरमोबा हिस्टोलाइटिकाहरू हुन्छ, त्यो चिजहरू हाम्रो शरीरमा परिराख्यो भने त्यसले पनि ग्यास फर्मेसनहरू धेरै गराउँछ, ग्यास्ट्रिक जस्तो लक्षणहरू गराएको हुन्छ, ग्यास्ट्रिकको औषधि खाँदा पनि निको हुँदैन। अनि त्यो अवस्थामा हामीले त्यसलाई पनि के गर्नु पर्यो? विचार गर्नु पर्यो। अनि त्यो विचार गर्नको लागि हामीसँग अरू केही नहुँदा हामी उहाँलाई के भन्न सक्छौँ त? पानी राम्ररी उमाल्नुहोस्, सेलाउनुहोस् अनि खानुहोस्। त्यति गरेपछि पानीमा भएको हरेक कीटाणुहरू नष्ट भएर जान्छ, पानी शुद्ध हुन्छ। अनि यो अवस्थाहरू हामीले सुधार गर्नुपर्ने आउँछ। यो चिजहरू हामी सुधार गऱ्यौँ भने हाम्रो व्यापार व्यवसाय पनि फस्टाउँछ, हामी कानुनी रूपमा सबल हुन्छौँ, कानुनी रूपमा दह्रो हुन्छौँ र भोलि गएर हामी निसङ्कोच निडर भएर हाम्रो व्यापार व्यवसायहरू सञ्चालनमा ल्याउँछौँ। अब सक्यो मेरो। अहिले आजलाई मेरो यति छ, भोलि फेरि हामी भेट्छौँ र भोलि भेट्दाखेरि हाम्रो म यहाँसँग एउटा हाम्रो सरले लिस्ट दिनुहुन्छ, कुन कुन औषधिहरू प्रायः जसो बेच्नुहुन्छ, त्यसमध्येको हामीलाई हानि नोक्सानी पुर्याउने केही चिजहरू छ भने भोलि त्यसमा हामी छलफल गर्छौँ।
ल हरिण दिदी, आजको चाहिँ सेसन चाहिँ यति नै हो। अनि अब भोलि पनि उहाँले नै तपाईँहरूलाई चाहिँ प्रशिक्षण दिनुहुन्छ। अनि मेन कुरो चाहिँ शनिबार चाहिँ कानुनी कुराहरू, जस्तो हाम्रो जडीबुटी कुन कुन बेच्दाखेरि चाहिँ कुन चाहिँ वैध हो, कुन चाहिँ अवैध हो, कुन बेच्दाखेरि हामीले के कुन चाहिँ काट्नुपर्छ भन्ने कुरा, कानुनी कुराहरू चाहिँ पर्सि शनिबार दिन्छ।
मेन बोनमारो ऊहरू आउँछ।
त्यो चाहिँ मेन कुरा हो, किनकि हरेक हामीले थाहा छ नि त, हामीले के के बेच्दाखेरि कति के जरिमाना लाग्छ, कति के हुन्छ भन्ने कुराहरू चाहिँ ज्ञान दिनुपर्छ। त्यसकारण तपाईँहरू चाहिँ शनिबार चाहिँ अनिवार्य आइदिनु होला र भोलि पनि आइदिनु होला। भोलि चाहिँ ठ्याक्कै 7 बजी आइदिनु होला, 9 बजी यही टाइममा हामी क्लोज गर्छौँ। दिउँसो तपाईँहरूको कामले चाहिँ बाधा नहोस् भनेर चाहिँ हामीले चाहिँ बिहान गरेर हो है। ल, अब हामी त्यहाँ खाजा भोलि छ, खाजा यहीँ खाने कि बाहिर खाने भन्ने कुरो चाहिँ उयो भयो। ल
ल एकपल्ट ताली बजाउँ सबैले।
यति बेला सिंचा कल्याण केन्द्र धरान नगर समितिको आयोजनामा जडीबुटी तालिमको काम भइरहेछ।
सुक्ती मागे के स्यामजो के लागि तामाङ देखि न दि आयाङ से तामदा आयाङ से सुक्ता डिकु।